नमस्कार, आज हामी जीतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 पथलैया स्थित महेन्द्र राजमार्गको आँगनमा आज महावीर पुनको समर्थनको लागि शान्तिपूर्ण आन्दोलन गर्न जाँदैछौँ। हाम्रा केही नाराहरू छन्। स्टार्टअप अपहारहरूलाई प्रोत्साहन गर्ने कानुन बनोस्, नवउद्यमीहरूलाई हतोत्साहित नगरून् भन्दै हामी त्यो बनेको थियो, तर नेपालमा पनि बन्न सक्छ। यो कुराहरू चाहिँ हाम्रो नेपाल सरकारबाट चासो नभएको कारणले गर्दाखेरि यो सबै कुराहरूमा चासो होस् भन्ने हाम्रो नाराका साथ आज हामी शान्तिपूर्ण आन्दोलन पथलैयामा गर्दैछौँ। त्यसै गरी हाम्रो यहाँ छ विश्वले चिनेको नेपाल सरकारले मात्र एउटा व्यक्तिले मात्रै आज लाइक गरिरहेको छ। यसमा सरकारले पनि अलिकति ध्यान दिने हो भने पक्कै पनि हाम्रो देश सोचेभन्दा पनि राम्रो हुनेछ, प्राविधिकमा पनि अघि बढ्नेछ। त्यस अर्को छ अनुसन्धान, नवप्रवर्धन र आविष्कार कोष खडा गर्ने। पक्कै पनि हाम्रो यो अनुसन्धान, नवप्रवर्धन र आविष्कार कोषको लागि कोष खडा गरियो भने कुनै पनि काम गर्न सजिलो हुन्छ भन्दै अब हामीले केही क्षणमा हामी यस जीतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 स्थित महेन्द्र राजमार्गमा हामी शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। केही क्षणमा हामी फेरि आउनेछौँ। धन्यवाद।
यताबाट राम्रो आउँछ।
सम्पूर्ण ग्रामवासीहरूमा यस शान्तिपूर्ण आन्दोलनमा सहभागी भइदिनु हुनको निम्ति हामी आयोजक युवा हार्दिक आमन्त्रित गर्दछौँ।
अवस्थामा देश अगाडि बढिरहेको छ र आर्थिक रूपमा देश बलियो हुनको लागि देशको निर्यात व्यापार राम्रो हुन जरुरी हुन्छ, जसको निम्ति देशमा आफ्नै देशभित्र उत्पादन सरकारले बढाउनु पर्ने हुन्छ र जुन उत्पादनको निम्ति विभिन्न किसिमका प्रविधिहरूको विकास अपरिहार्य छ। यसरी प्रविधिको विकासको निम्ति लागि पर्नुभएका एउटा प्रविधिको योद्धा भन्नुपर्ने हुन्छ हामीले महावीर पुनलाई, जसले एक्लै भए पनि यो देशलाई पहिचान गराउनुपर्छ विश्वमा र देशकै सीमित स्रोत साधनहरूबाट यहाँ विभिन्न किसिमका प्रविधिहरूको विकास गर्नुपर्छ भन्ने जुन नाराका साथ अगाडि बढिरहनु भएको छ, यसलाई हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ र नेपाल सरकारले पनि यो पक्षमा ध्यान दिनुपर्ने हुन्छ। जबकि सामान्य जुन चाहिँ एउटा खिया लागेर पुरानो भएर सिंहदरबारदेखि लिएर राजस्व अनुसन्धानका विभिन्न कार्यालयहरूमा त्यसै थुप्रेर बसेका विभिन्न किसिमका सवारी साधनहरू जसलाई महावीर पुनले प्रयोगको निम्ति माग्दा एउटा त्यसबाट केही ज्ञान सिक्नको लागि माग्दा पनि नेपाल सरकारले त्यो उपलब्ध नगराएको यो अवस्था छ, जुन एउटा माटो बनेर गइरहेको छ। यस्ता चिजहरूलाई शीघ्रभन्दा शीघ्र उपलब्ध गराएर प्रयोगशाला बलियो बनाएर त्यहाँबाट विभिन्न किसिमका प्रविधिहरूको विकासमा सहयोग गर्नुपर्दछ भन्ने आफ्नो विचारका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय युवा।
हार्दिक धन्यवाद।
आविष्कार तथा यो नवप्रवर्धनको लागि चाहिँ उहाँले छुट्याउनको लागि चाहिँ भन्नुभएको छ र हामी सबैको माग पनि त्यही हो। र दोस्रो नम्बरमा चाहिँ उहाँको माग के छ भन्दाखेरि त्यस छुट्याइएको बजेटलाई चाहिँ खर्च गर्नको निम्ति, यानि कि जसले चाहिँ आविष्कार गर्न खोजिरहेको छ उसलाई चाहिँ त्यो दिलाउनको लागि र काम गर्नको लागि चाहिँ एउटा उहाँले चाहिँ एउटा ऐन बनाउनको लागि चाहिँ भन्नुभएको छ र हामी सबैको पनि माग त्यही नै हो। र तेस्रो नम्बरमा चाहिँ जति पनि आविष्कारहरू हुन्छ, जति पनि रिसर्चहरू हुन्छ, जति पनि हामीले इनोभेसनहरू ल्याउँछौँ, त्यसलाई चाहिँ मार्केटमा लानको लागि चाहिँ एउटा नियम बनाओस्। जस्तो अहिले यात्री मोटरसाइकललाई चाहिँ अहिले एकदम धेरै गाह्रो भइरहेको छ मार्केटमा लिएर आउनुको लागि, त्यो किसिमको एउटा नियम बनाओस्। र चौथो नम्बरमा चाहिँ के माग छ भन्दाखेरि यो चाहिँ उहाँको अन्तिम माग हो। यो माग के छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो यो आविष्कार सम्बन्धी रिसर्च सम्बन्धी जुन कार्यक्रम हामीले गर्छौँ त्यसलाई चाहिँ सम्हाल्ने एउटा विभाग चाहिँ बनाओस्, त्यो चाहिँ उहाँको माग छ। र यसै गरी मैले चाहिँ म आफै पनि यो सूचना प्रविधि क्षेत्रमा चाहिँ काम गरिरहेको र सूचना प्रविधिलाई एकदम नजिकबाट बुझेको भएकोले चाहिँ आज म यस कार्यक्रममा सहभागी भएको छु। र यही भन्दै उहाँको माग चाँडोभन्दा चाँडो हाम्रो नेपाल सरकारले चाँडोभन्दा चाँडो चाहिँ यो सुनवाई होस् र चाँडोभन्दा चाँडो यो कार्यान्वयनमा लगियोस्, कानुन बनोस्, एउटा प्रविधि सम्बन्धी कानुन बनियोस् र यो प्रविधिलाई चाहिँ नवप्रवर्धनको लागि प्रोत्साहन गर्नुको निम्ति चाहिँ यो बजेटको केही प्रतिशत यो छुट्याएर अघि बढोस् सरकार। यही भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जोरदार ताली। र
जुन एउटा आन्दोलन घोषणा गरेको छ त्यसमा एकबद्ध जनाउन जीतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 का सम्पूर्ण युवाहरूलाई जय युवा भन्न चाहन्छु। तपाई हामीले नै जानकारी गराउने हो। अलिअलि पढेको, लेखेको, बुझेको, तसर्थ तपाई हामी नै मौन भएर बसेमा यो राष्ट्रले आउने दिनमा ठुलो दुर्घटना बेहोर्न पर्नेछ। तसर्थ के सही के गलत तपाई हामीले यसलाई उजागर गर्नुपर्छ र टोल टोल गाउँ गाउँमा यस्ता किसिमका नालायक कदम जुन चालिरहेको छ सरकारले, त्यसको विरुद्धमा बुलन्द आवाज उठाउनु पर्छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। जय युवा।
हार्दिक धन्यवाद समाजसेवी एवं आदरणीय व्यक्तित्व ध्रुव लामाज्यूलाई। र यसरी नै र हाम्रो यस आन्दोलन महावीर पुनको आन्दोलन निरन्तर रूपमा चलिरहने म पनि सम्पूर्णमा जानकारी गर्न चाहन्छु। आउनुहोस्, तपाईँ हामी मिलेर यस आन्दोलनलाई सफल बनाऊ। महान व्यक्तिको
नवप्रवर्तन कोष खडा गर, आविष्कार कोष खडा गर, अनुसन्धानको लागि बजेट छुट्याऊ, अनुसन्धानको लागि बजेट छुट्याऊ, नवप्रवर्तनको लागि बजेट छुट्याऊ, अनुसन्धान आविष्कार गर्न सहयोग गर, आविष्कार गर्न सहयोग गर, अनुसन्धान गर्न सहयोग गर, स्टार्टअपहरूलाई प्रोत्साहन गर, स्टार्टअपहरूलाई प्रोत्साहन गर, नव उद्यमीलाई प्रोत्साहन गर, नव उद्यमीलाई प्रोत्साहन गर, नव उद्यमीलाई प्रोत्साहन गर, अनुसन्धान र नवप्रवर्तन विभाग खोल, नवप्रवर्तन विभाग खोल, अनुसन्धान कोष खडा गर, अनुसन्धान कोष खडा गर, नवप्रवर्तन कोष खडा गर, देशलाई विज्ञान प्रविधिमा अगाडि सार, देशलाई विज्ञान प्रविधिमा अगाडि सार, अनुसन्धानको लागि बजेट छुट्याऊ, अनुसन्धानको लागि नियम बनाऊ, नवप्रवर्तनलाई प्रोत्साहन गर, अनुसन्धान कोष खडा गर, स्टार्टअपहरूलाई प्रोत्साहन गर, स्टार्टअपहरूलाई प्रोत्साहन गर, नव उद्यमीलाई प्रोत्साहन गर, प्रविधिलाई प्रोत्साहन गर, विज्ञान प्रविधिलाई अगाडि सार, विज्ञान प्रविधिलाई अगाडि सार, सूचना प्रविधिलाई अगाडि सार, अनुसन्धान र नवप्रवर्तन विभाग खोल, अनुसन्धान र नवप्रवर्तन विभाग खोल, अनुसन्धान सम्बन्धी कानुन बनाऊ, अनुसन्धान सम्बन्धी कानुन बनाऊ, अनुसन्धान कोष खडा गर,
देश विकासको निम्ति उत्पादन जरुरी छ र उत्पादनको लागि नयाँ प्रविधि जरुरी छ। यसरी नयाँ प्रविधिको लागि लागिरहेका व्यक्तिलाई हामीले प्रोत्साहन गर्नुपर्छ, जसले हाम्रो देशको आर्थिक अवस्था बलियो बनाउनुको साथै एउटा विश्वमा पनि नयाँ पहिचान बनाउन चाहिँ सफल हुन्छ। हामी प्रोत्साहन गरौँ।
अनुसन्धान कोष खडा गर, अनुसन्धान कोष खडा गर, नवप्रवर्तन कोष खडा गर, नवप्रवर्तन कोष खडा गर, आविष्कार कोष खडा।
रूपमा लाइन बसिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। आज हामी जीतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 स्थित पथलैया महेन्द्र राजमार्गको आँगनीमा महावीर पुन समर्थनको लागि शान्तिपूर्ण आन्दोलनमा सहभागी हुँदैछौँ र शान्तिपूर्ण आन्दोलनको ग्रुपिङ फोटोको लागि, फोटो सेसनको लागि एकजुट भएर बस्नु म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई फोटो सेसनको लागि एकजुट भएर बस्नु म हार्दिक अनुरोध गर्दछु।